सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू पवित्र बाइबल धर्मशास्त्रको विशेष नयाँ करारबाट हामी सिक्दै सुन्दै आइराखेका छौँ। यसमा विशेष गरी हामीले यो झुटा अगमवक्ताहरू, झुटा शिक्षाको विषयमा अहिले केही अध्ययन गर्दैछौँ। अङ्ग्रेजीमा कल्ट्स भन्छ, CULTS, cults, झुटा अगमवक्ता, झुटा शिक्षाहरूको विषयमा हामीले सिक्दै आइराखेका छौँ। मैले एउटा खण्ड पढ्दै आइराखेको छु, त्यो हो मत्ती 24 अध्यायको यहाँ 1 पददेखि 14 पदसम्ममा पढ्दाखेरि मुख्य मात्रै म भन्छु आज। त्यो चाहिँ के हो भन्दा प्रभुले भन्नुभएको छ अन्तको दिनहरूमा हामीहरू एकदम होसियारी हुनुपर्छ है। किन भन्दाखेरि झुटा अगमवक्ताहरू, झुटा शिक्षाहरू आउनेछन्, उनीहरूले भ्रममा पार्नेछन्, म नै ख्रिस्ट हुँ भनेर पो आउँछन् रे। अब त्यति बेलै प्रभुले भन्नुभएको, अहिले साँच्चै नै हामीले हेर्ने हो भनेदेखि म नै ख्रिस्ट हुँ भन्ने हैन, त्यसरी आउनेहरू पनि अहिले संसारमा समाजमा धेरै छन्, जसले धेरैलाई बहकाउँछन्, धेरैलाई उनीहरूको बाटोमा लान्छन्। अनि लडाइँहरू हुनेछ, अनि राज्य राज्यको विरुद्धमा लडाइँ, अनिकाल हुनेछ, भूकम्प हुनेछ, धेरै भड्काउने हैन यस्ता झुटा अगमवक्ताहरू आउनेछन्। अनि एकले अर्कोलाई नराम्रो गर्ने भएको कारणले गर्दाखेरि, दुष्टता बढेको कारणले गर्दाखेरि यहाँ भनिराखिएको छ एक आपसमा भरोसा प्रेम हुँदैन। प्रेमको कुराहरू, वास्ता गर्ने कुराहरू सेलाउँदै सेलाउँदै झन् केही न केही जस्तो भएर जान्छ है। तर अन्तिम घडीसम्म स्थिर रहने मान्छे चाहिँ बचाइने छ। यो कुरा चाहिँ याद राख्नु। सुसमाचार चाहिँ सारा संसारमा फैलिएपछि मात्रै मान्छेले निर्णय गर्ने, चाहे ग्रहण गर्ने या इन्कार गर्ने, हैन, चाहे लिने चाहे नलिने, त्यो निर्णय गर्ने मौका सबै संसारको मान्छेले पाएपछि संसारको अन्त हुन्छ भनेर प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ। अनि हामीले सिक्दै अहिले यसमा अस्ति हामीले छोडेको बाँकी भागबाट हेर्दाखेरि चाहिँ हामीले सिक्दै आएको एउटा कुरा चाहिँ यहोवा साक्षी दिनेहरू अथवा जेहोवाज विटनेसहरू। जेहोवाज विटनेसहरू सुरु गर्ने व्यक्ति यहाँ हामीले नाम दिँदाखेरि चाहिँ चार्ल्स तेज रसेल भन्ने व्यक्ति हो। अनि पहिला उनीहरूको अर्कै नाममा चिनिन्थ्यो, Millennial Dawnists International Bible Students and Russellites भनेर चिन्थ्यो। तर पछिबाट छोटकरीमा चाहिँ जेहोवाज विटनेस भनेर 1931 सालबाट यो नाम राखिएको छ। अब उनीहरूको भनाइ अहिले मैले भन्दै गरेको त्यो के हो त भन्दा, उनीहरूले जहिले पनि तपाईँ हामीसँग विश्वासीहरूसँग कुराकानी गर्न आउँदाखेरि उनीहरूको साक्षी गवाईको कुराहरू हैन बाँड्नुभन्दा हामीलाई उनीहरूमा विश्वास गरोस् भन्ने त्यो कुरा गर्न उनीहरूले के गर्छ त, जहिले पनि बाइबलबाट हैन पल्टाएर पढाउने सिकाउने गर्छ। उनीहरूले सबभन्दा पहिला बाइबल पढेर देखाउने चाहिँ प्रकाश 22 अध्यायको 18-19 पद। छोटकरीमा भन्दा त्यहाँ के भनेको छ त, परमेश्वरको वचनलाई घटाउनु पनि हुँदैन, परमेश्वरको वचनलाई हामीले थप्नु पनि हुँदैन, नत्र भने परमेश्वरको दण्ड त्यो मान्छेमा चाहिँ पर्नेछ। उसले यो कुरा पढ्न लाउनु हामीलाई र उसले पढेर सुनाउनुको अर्थ के हो त, उनीहरू चाहिँ बाइबलमा थप्ने पनि होइन, घटाउने पनि होइन, बाइबललाई ठिकसँग चलाउने मान्छेहरू हो है, हामी त्यस्ता हौँ है भनेर हामीलाई बुझाउनुको निम्ति तिनीहरूले त्यो पदहरू पढेर सुनाउँछन्। अर्को यहाँ व्यवस्थाको 4 अध्यायको 2 पद पनि छ, 12 अध्यायको 32 पद पनि छ, त्यस्तै प्रकारले हितोपदेश 30 को 6 पद पनि छ। जब जब मानिसहरूले यो पदहरू देखाएर कुरा गर्छन् भने, चाहे त्यो यहोवाको साक्षी दिने होस्, चाहे त्यो आङसाङ ह्वाङ नै होस्, चाहे त्यो सेभेन्थ डे एडभेन्टिस्ट नै होस्, चाहे त्यो कुनै पनि झुटो शिक्षाको मानिस होस्, हामीले बुझ्नु पर्यो जसले यो पदहरू देखाएर कुरा गर्दछन् तिनीहरू चाहिँ झुटा शिक्षाका मानिसहरू हुन्।
यो चाहिँ हामीले राम्रोसँग बुझिराख्नु पर्यो है। त्यो पढ्न लाउने बित्तिकै नै हामीले बुझ्नु पर्यो त्यो चाहिँ झुटो शिक्षाको मानिस हो। अब हामीले भनिराखेको कुरा चाहिँ के हो त भन्दाखेरि उनीहरूले एउटा दोष लाउने भनौँ, देखाउने कुरा चाहिँ के छ त, यहोवालाई हाम्रो बाइबलबाट हटाएको छ। अनि उनीहरूले पुरानो बाइबल पनि बोकेर हिँडेको हुन्छ अनि अहिलेको बाइबल पनि बोकेर हिँडेको हुन्छ प्रमाणको लागि। त्यो के हो? यहोवा भन्ने शब्द अहिलेको बाइबलमा, रिभाइजमा, हैन, अहिले संशोधित बाइबलमा तपाईँ पाउनुहुन्न हो। यहोवालाई त्यहाँ राखेको छैन। त्यो पुरानोमा चाहिँ यहोवा परमेश्वर भनेर राखेको थियो। अनि किन यो नराखेको भन्दाखेरि हिब्रूहरूले, यहुदीहरूले, इजरायलीहरूले कहिले पनि यहोवाको नाम लिँदैन थियो, लिन सक्दैन थियो। अनि त्यो पढ्दै पढ्दैन। अनि सबैले यो कुरा बुझेपछि उनीहरूको कल्चर, ट्रेडिसन, हैन, संस्कृति, परम्परा, उनीहरूको चलन, सबै कुराहरू बुझेपछि त्यहाँ चाहिँ यहोवा भनेको के हो त भन्दा सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ। यहोवाको नाम उनीहरू पढ्दैन। त्यही कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ नपढ्ने भएकोले अब उनीहरूलाई पनि पढ्न लाउने कुरा के गर्ने त, बाइबल त सबैले पढ्नुपर्छ भनेर सबै क्रिस्चियन टप टप लिडर्सहरू, हैन, एकदमै ठुल्ठुला अगुवाहरू मिलेर सरसल्लाह गरेर यो त सबैले पढ्नुपर्छ, सबैलाई पढ्न दिनुपर्छ भनेर कुराकानी गर्दा चाहिँ अब यहोवा भने के हो त? परमप्रभु परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सबैभन्दा माथिको परमेश्वर। त्यसो हो भने हामीले फुटनोटमा यो राख्न सक्छ यहोवा, तर माथि हामीले पढ्दै जाने कुरामा चाहिँ अबदेखि चाहिँ यहोवाको ठाउँमा परमप्रभु परमेश्वर भनेर राखौँ। त्यसकारण तपाईँले अहिले जहाँ जहाँ परमप्रभु भनेर देख्नुहुन्छ नि, त्यो चाहिँ यहोवा परमेश्वर भनेर बुझ्नुपर्छ। अनि अङ्ग्रेजीमा पनि यहोवा हटाएर अर्को राखेको छ, त्यो चाहिँ क्यापिटल, ठुल्ठुलो अक्षर, क्यापिटल लेटर्स LORD, lord भनेर राखेको छ है। त्यस कारणले गर्दाखेरि अब लर्ड भन्ने ठाउँमा चाहिँ यहोवा हो है, यहोवा भनेर बुझ्नु पर्यो। यहोवा त्यहाँ छ, यहोवा कुरा, किनभने यहोवाको नाम डाइरेक्ट लिन अनादर गरेको जस्तो हुन्छ भनेर यो यहुदीहरूले र भने ती व्यक्तिहरू हिब्रू भाषा पनि बोल्ने भएको हिब्रूहरू पनि भन्छ, उनीहरूले यहोवाको नाम लिँदैन। जस्तो नेपालमा एसियाको चलनमा पनि होइन, इन्डियामा पनि होला, नेपालमा के भन्छौँ, अहिलेसम्म पनि श्रीमानको नाम लिँदैन है। फलानाको बाउ होइन, आफ्नो छोराछोरीको नाम लिएर फलानाको यो भनेर त्यसरी चिनाउने, परिचय गर्ने चलन छ है। यो आदर गरेको अरे, इज्जत गर्ने, नाम कहिले पनि लिँदैन, नाम लिन सक्दैन। त्यस्तै प्रकारले यहोवाको नाम पनि उनीहरूले लिन नसक्ने कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दा यहोवालाई नराखेको परम प्रभु भनेर राखेको छ। अब उनीहरूले सिकाउने कुरा नै के हो त भन्दा यहोवा बाहेक परम प्रभु परमेश्वर छैन। अनि तीन व्यक्तित्व, तीन त्रिएक व्यक्तिको कुरा चाहिँ बुझ्दैन उनीहरू है। त्रिएक कुरा चाहिँ उनीहरूले बुझ्दैन। अनि त्यस कारणले गर्दाखेरि उनले बहुईश्वरवाद भनेर पनि आरोप लगाउने गरेको छ। त्यो के हो? पिता, पुत्र, पवित्र आत्मा। अब हामी त्रिएक परमेश्वर मान्छौँ, तर उनीहरूले त्रिएक परमेश्वर मान्दैन। उनीहरूले मान्ने भनेको यहोवा परमेश्वर मात्रै हो। अनि पहिलाको पनि भने मैले, येशू ख्रीष्ट एउटा थुमा मात्रै हो, बलिदानको लागि तयार गरेर पठाइएको व्यक्ति मात्रै हो, तर येशू ख्रीष्ट परमेश्वर होइन, येशू ख्रीष्ट मुक्तिदाता होइन। त्यो हिसाबमा उनीहरूले लिन्छन्। अनि येशू ख्रीष्टको पुनरुत्थान अथवा येशू ख्रीष्ट मरेकोबाट तेस्रो दिनमा बौरी उठ्नुभएको हो, मृत्युबाट जीवित हुनुभएको हो भनेर पनि मान्दैन। त्यसो भएपछि त के भयो, सबै कुरा सिद्धियो। येशू ख्रीष्टलाई पनि मान्दैन भनेदेखि त उनीहरू क्रिस्चियन नै होइन। हाम्रो खास जग मुख्य कुरा चाहिँ के हो, येशू ख्रीष्ट क्रुसमा मर्नुभएको, तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभएको, हैन, त्यो चाहिँ मुख्य कुरा हो नि, प्रमाण हो नि त। उहाँ नै मसीह, अङ्ग्रेजी भाषामा मसाया हुनुहुन्छ। त्यो आउने कुरा अगमबानी धेरै वर्षदेखि हुँदै आइरहेको भइराखेको कुरा हो। अब त्यो नै मान्दैन भनेदेखि त हामीले उनीहरूलाई कसरी चाहिँ क्रिस्चियन, हैन, उनीहरूले बाइबल पढ्ने भनेर भन्न सक्छौँ? उनीहरू क्रिस्चियन नै होइन खासमा, येशू ख्रीष्टलाई पनि मान्दैन, तैपनि उनीहरू चाहिँ क्रिस्चियन भनेर, जेहोवा विटनेस भनेर उनीहरू हिँड्छन्, कुराहरू गर्दछन्। अनि उनीहरूले त्रिएक परमेश्वर मान्दैन, येशू ख्रीष्टलाई पनि मान्दैन, पवित्र आत्मालाई पनि मान्दैन। भनेपछि कुरै सक्यो। तर डाइरेक्ट एकैचोटि त भन्दैन, पछि बिस्तारै आउँछ उनीहरू। सुरुमा त उत्पत्तिदेखि अध्ययन गराउँदै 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 6-7 महिना लगाइसकेपछि यहोवा मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुराको होइन निश्चयता दिइसकेपछि अनि उनीहरू बिस्तारै छुन्छ, येशू परमेश्वर होइन, येशू मुक्तिदाता होइन, हाम्रो मुक्तिदाता सम्पूर्ण कुरा त परमप्रभु परमेश्वर यहोवा हुनुहुन्छ। यहोवाले गर्नुभएको हो, यहोवाले पठाउनु भएको, यहोवाले ठाउँमा तयार गर्नुभएको, यहोवा, यो कुराहरू उनीहरू गर्दछन्। त्यसकारण उनीहरूले येशू ख्रीष्टलाई मान्दैनन्। अब हामीले त्रिएक परमेश्वरको कुराहरू गर्दाखेरि चाहिँ के बुझ्छौँ त? बाइबलमा त त्रिएक परमेश्वर सफासँग बताएको छ, हैन, पिता, पुत्र, पवित्र आत्मा। कहाँ छ त्यो? कसरी लेखेको छ? त्रिएक भनेर कहाँ छ? त्रिएकै शब्द त होइन, हैन, तर तीन व्यक्तित्वले कामहरू गर्नुभएको हामी पाउँछौँ। पुरानो करारको कुरा गर्दा पिताको रूपमा उहाँले काम गर्नुभयो, अनि मसाया आउने, मसीह आउने विषयमा, येशू ख्रीष्ट आउने विषयमा धेरै अगमबानीहरू, हैन, विभिन्न अगमवक्ताद्वारा उहाँ बोल्नुभयो, बुझाउनु भयो। उहाँको जन्म, उहाँको जीवनी, उहाँको दुःख कष्ट, उहाँको मृत्यु, उहाँ फेरि जीवित हुने कुरा, उहाँले राज्य गर्ने कुरा, उहाँले न्याय गर्ने कुरा, हैन, आगमनको कुरा, सबै कुरा खास त पुरानो करारमै सबै कुरा भनिसकेको, लेखिसकेको। त्यही कुरा पुरा गर्न ख्रीष्ट येशू आउनुभयो र पुरा पनि गर्नुभयो, हैन, पुरा पनि गर्नुभयो। तर उनीहरू त्यो कुरा मान्न तयार छैन। अब बाइबलमा हामीले हेर्दै जाँदाखेरि हामी आफ्नै स्वरूपमा मानिसलाई बनाऊ। हामी किन चलाएको शब्द? हामी भनेको के हो त? अहिले हामीले बुझेकोमा, हैन, हामी बुझाउन खोजेको कुरा त्यहाँ त्रिएक परमेश्वरको संलग्न सल्लाह गरेर हामी पिता, पुत्र, पवित्र आत्मा, हामी भनेर त्यहाँ शब्द चलाएको कुराहरू हामी पाउँदछौँ। धरारा, बाबेलको धरारा बनाउँदाखेरि पनि यो मूर्ख काम गर्यो यिनीहरूले। यो भौतिक कुराबाट स्वर्ग जान सक्ने कुरै छैन। परमेश्वरको योजना त मानिसहरू यस पृथ्वीमा भरिँदै जानुपर्ने कुरा हो, आफ्नो काम कुरो गर्दै जानु, परमेश्वरको खोजी गर्नुपर्ने हो। तर यिनीहरू त यहीँ बसेर माथि आकाश छुने, स्वर्ग जाने यो धरहरा बनाउँदैछन्, यो मूर्ख काम हो। अनि त्यहाँ पनि हामी तल गएर यिनीहरूको भाषा गडबड गरिदिउँ, हामी भनेर धेरै ठाउँमा शब्दहरू चलाएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रभु येशू ख्रीष्टको समयमा पनि उहाँ आउनु हुँदाखेरि पनि उहाँले हैन भन्नुभयो, बप्तिस्मा दिने कुरामा उहाँले भन्नुभयो, पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिमीले बप्तिस्मा देऊ। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो। त्यस्तै प्रकारले हामीले यहाँ हेर्दै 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 जाँदाखेरि प्रेरितको हामीले हैन त्यहाँ 5 अध्यायमा पनि यी कुराहरू हामी पाउँदछौँ। त्यहाँ भनिराखेको कुरा छ, पत्रुसले एउटा स्त्री त्यो हनन्याह सफिराको कुराहरू गर्दाखेरि त्यहाँ पनि अङ्ग्रेजीमा भन्छ इन्टरचेन्जेबल वर्ड, अथवा यो त्यो त्यो जुन चलाए पनि एकै परमेश्वरलाई अङ्कित गरेको हो।
सङ्केत गरेको भनेर भन्दछन्। किन तिमीले परमेश्वरलाई हैन यसरी झुट बोलेर धोका दियौ? किन प्रभुको आत्मालाई तिमीले धोका दियौ? किन तिमीले प्रभु येशूलाई अथवा प्रभुलाई धोका दियौ भनेर भनेको छ। त्रिएक परमेश्वर। अनि नयाँ करारमा हामी हेर्दै जाँदाखेरि अन्तिम आशीर्वादको प्रार्थना हैन, पहिलो कोरिन्थीको अन्तिम अन्तिम अध्यायमा तपाईँले हेर्नुभयो भने अन्तिम पदहरूमा त्यही नै कुरा लेखिएको हामी पाउँछौँ। के भन्छ? पिता पुत्र पवित्र आत्माको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा आशीर्वाद दिने कुरा। किन भनेको यो? किनभने त्रिएक परमेश्वर, तीन व्यक्तित्व एक उसमा नै हैन काम कुराहरू गर्दै गएको कुराहरू हामी पाउँछौँ। त्यस कारण हामी त त्रिएक परमेश्वर मान्ने रहौँ। येशू ख्रीष्ट पनि परमेश्वर नै हुनुहुन्छ, येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ, नत्र भनेदेखि चाहिँ उहाँको केही अधिकार छैन। अब यूहन्ना 1 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनेको छ, आदिमा वचन थियो अथवा वचन हुनुहुन्थ्यो, त्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो, त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो, त्यसरी लेखेको छ त। अनि त्यो वचन देह हुन आयो 14 पदमा, यूहन्नाको सुसमाचार यूहन्ना 1:14 त्यो वचन देह हुन आयो। अनि देह भनेको शरीरमा जन्म लिन आयो, के त्यहाँ कुरा रहेछ? अनि परमेश्वर एकमात्र पुत्र मानिसको बिचमा बस्न आउनुभयो, इम्मानुएल। इम्मानुएलको अर्थ के हो? परमेश्वर हामीहरूको बिचमा बास गर्न आउनुभयो, येशू ख्रीष्ट। आदिमा वचन, सुरुमा वचन, वचन परमेश्वरसँग र वचन नै परमेश्वर। अनि त्यो वचन देह हुन आयो, येशू ख्रीष्ट शरीरमा जन्मनुभयो। यी सबै कुराहरूबाट हामी बुझ्न सक्छौँ कि त्रिएक परमेश्वर। अनि त्यही यूहन्नाको सुसमाचारमा 2-3 पद पढ्दै जाँदा येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट नै हैन सर्वज्ञानी हुनुहुन्छ। यूहन्नालाई पढ्दै जाँदाखेरि हामी सबै कुरा पाउँछौँ। अनि हामीले त्यहाँ 16 अध्यायमा आएपछि पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू पनि विभिन्न ठाउँमा पनि पाउँछौँ। सृष्टिकर्ता येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ, पवित्र आत्मा नै सृष्टिकर्ता हुनुहुन्छ, अनि पिता परमेश्वर नै, यहोवा नै पनि हैन सृष्टिकर्ता हुनुहुन्छ। कुनै पनि कुरामा चरित्र, गुण, स्वभावमा फरक छैन, तर परिस्थिति अनुसार तीन व्यक्तित्वमा रहेर हामीलाई बुझाउनुको लागि काम गर्नुभएको मात्रै हो। त्यसकारण त्रिएक परमेश्वरलाई हामी मान्छौँ। यदि त्रिएक परमेश्वरलाई मान्दैन भने ती व्यक्तिहरू जोसुकै होस्, जोसुकै होस्, जुनसुकैको कुरा, जोसुकै व्यक्ति आए पनि त्यो झुटो शिक्षाको मान्छे हो है भनेर हामीले बुझ्नु पर्यो। येशू ख्रीष्टलाई मान्दैन भने त्यो झुटो शिक्षाको व्यक्ति हो। विश्वासमा मात्रै मुक्ति पाउँछ भनेर विश्वास गर्दैन भने, काम गर्नुपर्छ भनेर कुरा गर्न आयो भने त्यो मान्छे चाहिँ झुटो शिक्षाको मान्छे हो है भनेर हामीले बुझ्नु पर्यो। क्रिसमस मान्नु हुँदैन, गुड फ्राइडे मान्नु हुँदैन, धेरै छन् होइन नयाँ करारमा त्यो मान्नुपर्ने कुराहरू जुन जीवित हाम्रो निम्ति जीवित बनाउने कुरा हो, यो कुरा मान्नु हुँदैन र कोही पनि आउँछ भने पनि त्यो मान्छे झुटो शिक्षाको मान्छे हो। त्यो कुरा चाहिँ तपाईँ हामीले राम्रोसँग जानिराख्नु पर्यो, बुझिराख्नु पर्यो। हुन्छ, आजलाई यति नै राख्छु। परमेश्वरले तपाईँ हामीलाई धेरै धेरै आशिष दिउन् अनि होसियार हुनुहोस् र अरूलाई पनि होसियारी बनाउनुहोस्। हस्, यति नै राख्छु। सबैलाई प्रभुले आशिष दिनुहोस्। धन्यवाद सबैलाई। जय मसीह।